छ दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सरोकारमा। कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी यो बिहानी बसाइमा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज अहिलेको अब यो चलिरहेको वर्षा र गर्मीको समय, यो समयमा अत्याधिक रूपमा डेङ्गुबाट प्रभावित भएका समाचारहरू सुनिरहेका छौँ। तपाईँ हाम्रो टोल छिमेकमा डेङ्गुका बिरामीहरू बढेको र वर्षातको समयमा घर छेउछाउमा पानीहरू जमेको कुराहरू सबैलाई अवगत भएको कुरालाई पर्दाबाट भए पनि अब यो समयमा यो मौसम अनुसार देखिने यो डेङ्गु सम्बन्धी समस्याबाट कसरी बच्ने, घरासी तहबाट के के कुराको छेकबार गऱ्यौँ भने तपाईँ हाम्रो स्वास्थ्य आफै पनि सुधार गर्न सक्छौँ र समस्या पऱ्यो भने कहाँ जाने र डेङ्गुले सङ्क्रमण गर्दा कस्ता किसिमका लक्षण तथा चिन्हहरू देखिन्छन् र घरासी तहबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा समसामयिक रूपमा आजको आधा घन्टा पर्दाबाट भए पनि तपाईँहरूलाई जानकारी गराउँ भन्ने उद्देश्यका साथ अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा सेवारत मेडिकल अफिसर डाक्टर आशिष आचार्यलाई हामी अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजका अतिथि डाक्टर आशिष उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजको यो कार्यक्रममा आजका अतिथि डाक्टर आशिष आचार्यलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धेरै धेरै धन्यवाद दाई।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
ठिक छ डाक्टर साहब, अत्यन्तै यो व्यस्तताको बावजुद पनि तपाईँको विषयसँग मिल्दो र समसामयिक अहिले अब यो सिजनमा डेङ्गु प्रभावितका समाचारहरू सुनिरहेको र केही घटनाहरू भोगिरहेको बेलामा पर्दाबाट भए पनि हाम्रा दर्शकलाई सुसूचित गराइदिनुहोस् भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
एकदमै।
यो सुरुमा डाक्टर साहब, जो आफ्नो दैनिकी गुजारेर घर दैलो कामहरू गरेर बसिरहेको छ, सामान्य मान्छेहरूले बुझ्ने भाषामा भनेर भन्नुपर्दा डेङ्गु रोगलाई कसरी बुझाइदिनुहुन्छ त? के हो त डेङ्गु? यहाँबाट सुरु गरौँ।
सामान्य रूपमा भन्नुपर्दा डेंगु रोग एउटा लामखुट्टेको टोकाइबाट हुने
हजुर
भाइरसको सङ्क्रमणको रूपमा बुझ्न सकिन्छ।
हजुर।
लामखुट्टेको टोकाइबाट विभिन्न किसिमका रोग जस्तै मलेरिया लाग्ने गर्छ। अनि यो डेंगु पनि त्यस्तै एउटा फिमेल एडेस एजिप्टी नामक एक लामखुट्टेको टोकाइबाट सर्ने सङ्क्रमणको रूपमा लिन सकिन्छ।
हजुर।
अनि यसले गर्दा चाहिँ उच्च ज्वरो आउने खालका लक्षणहरू देखिन्छ र यो हाम्रो तराईको भेगमा चाहिँ एकदम यो असार साउन भदौको महिनामा चाहिँ एकदम व्याप्त रूपमा फैलिएको पाइन्छ।
ए, भनिसकेपछि साधारण भाषामा भन्दा पोथी जातको लामखुट्टेको टोकाइबाट हुने एक किसिमको चाहिँ के हो त रोग हो।
हजुर, रोग हो, भाइरल इन्फेक्सन एकदम एकदम।
यसलाई चाहिँ भाइरल इन्फेक्सन हो भनेर परिभाषित गरिदिनु भयो। अब कुनै पनि रोग लाग्नको कारण हुन्छ है, तपाईँले भनिसक्नुभयो पोथी लामखुट्टे। अब यो डेङ्गु रोग कसरी सर्छ, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जोखिम चाहिँ कतिको छ त? अलिकति यसको बारेमा पनि जानकारी पाउन।
एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जोखिम चाहिँ यसको खास अलिक कमै हुन्छ। यसको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने जोखिमको चान्स चाहिँ कमै हुन्छ, किनकि यो चाहिँ अब फिमेल एडेस मस्किटोबाट मात्रै एक व्यक्तिदेखि अर्को व्यक्तिमा सर्छ है।
हजुर हजुर हजुर।
त्यही नै प्रजातिको लामखुट्टेले गएर जो सङ्क्रमित व्यक्ति हुनुहुन्छ उहाँलाई टोकेर चाहिँ घर परिवारमा, सपोज एकजना मै नै घर परिवारमा सङ्क्रमित छु भने मलाई टोकेर गएर, म सङ्क्रमित मान्छेलाई टोकेर गएर मेरो घरको अरू सदस्यलाई टोकेको खण्डमा चाहिँ यो चाहिँ त्यसरी सर्ने गर्छ। तर सबै खालको लामखुट्टेको टोकाइले चाहिँ यो सर्ने चाहिँ गर्दैन।
ए, भनिसकेपछि जुन चाहिँ सङ्क्रमित लामखुट्टे हो, लामखुट्टेले नै टोकेर अर्को व्यक्तिलाई सार्ने हो, व्यक्तिबाट व्यक्तिमा सर्ने चाहिँ होइन।
हजुर हजुर, व्यक्तिबाट व्यक्तिमा सर्ने, थुकबाट सर्ने अथवा हावाबाट सर्ने खालको रोग चाहिँ यो होइन।
होइन। धन्यवाद डाक्टर साहब। अब यसरी तपाईँले यसको परिभाषा र सर्ने तरिका बताइसकेपछि डेङ्गु ज्वरोमा कस्ता खालका लक्षणहरू देखिन्छन् त, सुरुवाती चरणदेखि अन्तिमसम्म?
हजुर।
अलिकति यो कुरालाई डाक्टर साहबले हाम्रो दर्शकहरूलाई पर्दाको माध्यमबाट भए पनि प्रष्ट रूपमा बताइदिन म अनुरोध गर्छु।
अब डेंगु ज्वरो चाहिँ सामान्य रूपमा 80 देखि 90% चाहिँ सामान्य रूपमै सल्भ हुने खालकै ज्वरो हुन्छ है। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सामान्य रूपमा उच्च ज्वरो आउने, शरीरका मांसपेशीहरू दुख्ने र आँखाको पछाडिको पट्टिको भागमा चाहिँ दुखाइ देखिन्छ।
हजुर
सामान्य 80 देखि 90% मान्छेहरूमा चाहिँ यस्तो मात्रै देखिन्छ।
हजुर हजुर।
तर त्योभन्दा बाँकी रहेका 10 देखि 20%मा चाहिँ यसले गर्दा डेंगु हेमोरेजिक फिभर अनि डेंगु सक सिन्ड्रममा सम्म पुर्याउँछ। अनि योबाट बच्नको लागि चाहिँ हाम्रो अरू अरू किसिमको यो ज्वरो र टाउको दुखाइ बाहेक अरू लक्षणहरूमा, गम्भीर लक्षणहरूमा पर्ने चाहिँ पेटको दुखाइ, अनि यो दाँत गिजाहरूबाट खुनहरू बग्ने, अनि त्यसपछि शरीरको विभिन्न भागमा बोक्सीले टोकेको भनेर भनिन्छ समाजमा है।
ए हजुर।
अनि त्यसरी निला चालाहरू, निलडामहरू देखिन थाल्यो भने चाहिँ यो चाहिँ डेङ्गुबाटै हुने सामान्यभन्दा अलिकति माथि, यो कतै गम्भीर त होइन भनेर त्यतातिर पुग्ने, अनि यो हल्का गम्भीर गम्भीर लक्षणहरूमा चाहिँ पर्ने गर्छ डेङ्गुको यिनीहरू चाहिँ।
निलडामहरू देखिने। अनि डाक्टर साहबले के अरे उच्च ज्वरो भन्नुभयो, ज्वरोको एउटा मापदण्डकै आधारले भन्दा कति जति ज्वरो देखिन्छ डेंगु फिभरमा?
हजुर, यसमा चाहिँ मैले सामान्य रूपमा भन्नुपर्दा जस्तै आफ्नै एक्सपिरियन्सको आधारमा भन्नुपर्दा चाहिँ यसमा चाहिँ प्रायः 100देखि माथि, 100देखि माथि 104, 105सम्म पनि यसमा ज्वरोहरू पुगेको देखिन्छ।
हो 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 हो।
अनि मान्छेहरूले घरमै बसेर आफै दबाई किनेर पनि खानुहुन्छ, सिटामोलहरू खानुहुन्छ, ब्रुफिनहरू खानुहुन्छ होइन। अनि यसलाई चाहिँ अब त्यतिले पनि भएन भने यसको लागि मेन स्टे अफ ट्रिटमेन्ट चाहिँ यसको सिटामोल नै हो। तर कुनै कुनै खण्डमा चाहिँ घरमै खाँदाखेरि सिटामोलहरूले काम नगरेर यसलाई नसाबाटै दबाई दिएर, फेवास्टिनहरू, सिटामोलहरू नसाबाटै दबाई दिएर पनि हस्पिटलमा गएर कन्ट्रोल गर्न सकिन्छ।
ए धन्यवाद डाक्टर साहब।
हजुर
अनि अब यो त लक्षण तथा चिन्हहरू डेंगु पहिचान भइसकेको कुरा भयो होइन, जब पहिचान हुन्छ अनि अब लक्षण तथा चिन्हहरू पनि देखिँदै जान्छन्।
हजुर।
तर तपाईँहरू जस्तो डाक्टर साहबले डेंगु नै हो भनेर सर्टिफाई गर्नलाई यो 100% डेंगु हो, अब डेंगुको ट्रिटमेन्ट गर्नुपर्छ भनेर सर्टिफाई गर्ने चाहिँ विधि चाहिँ के हो डाक्टर साहब डेंगुको?
अब यसको विधि नै भन्नुपर्दा अब घरमै पत्ता लगाउने विधिहरूमा चाहिँ उच्च ज्वरो र टाउको दुखाइ त भइहाल्यो।
हजुर हजुर,
अनि त्यसपछि चाहिँ हाम्रो अब स्पेसिफिक मेडिकल टर्ममै भन्नुपर्दा चाहिँ डेंगु NS1 भन्ने टेस्ट हुन्छ।
हो हो एकदम।
हेर्नु, डेंगु NS1 टेस्टबाट चाहिँ सङ्क्रमितमा रगतको चेक जाँचबाट चाहिँ यो चाहिँ पत्ता लगाउन सकिन्छ। यो चाहिँ एकदम स्पेसिफिक, हाइली स्पेसिफिक भनेर भन्छ। डेंगु NS1 र RT-PCRलाई चाहिँ एकदम भाइरल इन्फेक्सनलाई स्पेसिफिक ठ्याक्कै छुट्याउने खालकोमा चाहिँ डेंगु NS1 नै पर्छ।
ए यो भनेको ल्याबमा गरिने परीक्षण हो, यो प्राविधिक व्यक्तिले मात्रै थाहा पाउने कुरा हो।
ल्याबमै गरिने परीक्षण हो। एकदम एकदम
अनि घरासी तहबाट डेंगु हो भनेर पहिचान गर्ने भनेको हजुरले भने जस्तै अहिँका लक्षणका आधारले उच्च ज्वरो र तपाईँले भनेका लक्षणसँग मिल्दो कुरा भयो भने अब डेंगु हो कि भनेर ल्याबमा जाने चाहिँ तयारी चाहिँ गर्नु पर्यो।
लक्षणहरूको आधारले मात्रै। हजुर हजुर, त्यतातर्फ जान सकिन्छ। हजुर।
धन्यवाद डाक्टर साहब। अब यसरी एउटा आफ्नो घरमा दैनिकी चलाएर बसेको होइन, कुनै पनि अफिसियल रूपमा काम गरेको मान्छे पनि हुन सक्यो, यो किसिमको लक्षण देखियो भने अब डेंगु हो भनेर उसले आफ्नो मनले अथवा डायग्नोसिसबाट बुझ्यो भने मेडिकल अथवा डाक्टर साहबहरूसँग भेट्नुभन्दा अगाडि घरासी लेभलबाट गर्न सकिने उपचार पद्धतिहरू के हुन्?
अब घरायसी लेभलमा अब नेपालमा त सबै ठाउँमा हस्पिटलको सेवा सुविधा पनि छैन, मान्छेहरू भनेको टाइममा हस्पिटल पनि पुग्न सक्नुहुन्न होइन।
हजुर हजुर।
अब घरायसी रूपमा सुरुमा त अब आफूमा मलाई डेंगु लाग्यो भन्ने मैले भने जस्तै सङ्केतहरू देखियो भने सबैभन्दा सुरुमा र यसको प्रथम उपचार भनेको पानीको सन्तुलन, शरीरमा चाहिँ एकदम पानीको कमी चाहिँ हुन दिनु भएन। अनि भन्ने गरिन्छ जस्तै यो नरिवलको जुसहरू खाने, अनि पपयाको जुसहरू खाने भनेर भनिन्छ। यो कतैबाट साइन्टिफिकल्ली प्रुफ चाहिँ छैन, तर नेपालमा पहिलेदेखि चल्दै आएको कुराहरू हो यो।
एकदम।
तर एक किसिमले सामान्य बुझाइको आधारमा चाहिँ के पनि भन्न सकिन्छ भन्दाखेरि जस्तै यिनीहरू पनि पानीकै स्रोत त हो नि, नरिवल पानी भयो, पपयाको जुस भयो, पानीकै स्रोत हो।
हो त्यो पनि पानी नै हो।
यसले पनि शरीरमा खाँदाखेरि पक्कै पनि राम्रै लाभै हुन्छ।
पानीको पूर्ति गर्नु, अभाव नगर्नु भन्ने सिद्धान्तसँग उता पानी भएको चिज खाँदा त्यो मिल्दो पनि कुरा भयो।
पानीको पूर्ति एकदम एकदम सुन्तलाहरू भयो, पानी भएको चिजहरू चाहिँ खाँदाखेरि राम्रो हुन्छ, शरीरलाई फाइदै हुन्छ।
भनेर भन्ने छ होइन। अनि त्यसबाहेक अरू अरू उपचार पद्धतिमा गएर हामीले गर्न सकिने के हुन्छ
हामीले घर गर्न सकिनेमा त अब ज्वरो आयो, अब हामी चाहिँ अब हस्पिटलै जान सक्ने ठाउँमा छैनौँ भने चाहिँ अब उच्च ज्वरोलाई रोकथाम गर्नलाई सुरुमा त सिटामोल भइहाल्यो।
भने? हो एकदमै एकदमै।
सिटामोल सँगसँगै पानीपट्टीहरू गर्न सकिन्छ। पानीपट्टीहरू गर्दा कस्तो भागमा गर्ने, शरीरको सबैभन्दा बढी हिट लस हुने ठाउँहरूमा गर्ने, जस्तै यो हातबाट हुनसक्छ अथवा निधारबाट हुनसक्छ, खुट्टाका सोलहरूबाट हुनसक्छ।
हो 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 हो।
यिनीहरूमा चाहिँ पानीको कपडालाई भिजाएर लगेर त्यहाँ राख्यो भने यसले पनि अलि छिटो ज्वरोलाई चाहिँ कम गरेको पाइन्छ।
धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी दिनुभयो।
हजुर,
अब हामी एउटा घरासी लेभलबाट गरिने उपचार पद्धतिका पनि कुरा गरिसक्यौँ। अब भनिन्छ जुन WHO को सिद्धान्त अनुसार रोग लाग्नुभन्दा उपचार गर्नुभन्दा लाग्नै नदिनु चाहिँ त्यसको बाटो छेक्नु नै बेस्ट भनेर जसरी भनिन्छ पढिन्छ, त्यसैलाई आधार मानेर बोल्ने हो भने उपचार गर्ने कुरा त एउटा कुरा छ, तर डेंगुबाट बच्न घरासी तहबाटै गरिने छेकबारका उपायहरू के हुन्, अलिकति प्रष्ट रूपमा हाम्रो दर्शकहरूलाई यो बारेमा जानकारी गर्नु डाक्टर साहब।
एकदम एकदम एकदम। हजुर, अब यो रिसर्चहरूले चाहिँ के भन्छ भन्दाखेरि डेङ्गुका जुन यो भनिहाले एडिस मस्किटोले गर्दा सर्छ, यसको प्राय चाहिँ यो सक्रिय चाहिँ बिहान र बेलुकाको समयमा हुन्छ।
हो। एहे, त्यो मस्किटो सक्रिय हुने समय पनि बिहान र साँझको समय हो।
बिहान र साँझको समयमा, बिहान र साँझको समयमा तराईमा महामारीको रूपमा डेङ्गु फैलिरहेको हुन्छ असार साउन भदौमा। यसरी बिहान र साँझको समयमा हिँड्दा चाहिँ लाम्बाउले लुगाहरू लाएर हिँड्ने, अनि आफ्नो घर वरिपरि अब पानी जम्न नदिने। पानी पनि यो चाहिँ प्राय कस्तो हुन्छ भन्दा एडिसले चाहिँ गएर सफा पानीमै गएर अन्डा पार्न खोज्छ, अनि सफा पानी चाहिँ यसको मुख्य आफूलाई बढाउने अथवा के भन्ने अब यसलाई आफूलाई
वासस्थानलाई चाहिँ टेवा दिने चाहिँ उसको सफा पानीमा, यसले फुल पार्ने आफूलाई बस्न रुचाउने भनेको सफा पानीमा।
टेवा दिने चाहिँ उसले एकदम एकदम सफा पानीमा, घर वरिपरि सफा पानी, जस्तै सफा पानी हाम्रो टङ्की नै हुनसक्छ, खानेपानीको टङ्की पनि, गमलाहरू भए
हो हो, गमलाहरू भए, फुलदानीहरू भए, टायरहरू भए, होइन? हो हो।
बाल्टीहरू भए, अनि वरिपरि जमेर बसेका पानीहरूलाई चाहिँ सकेसम्म न्यूनीकरण गर्ने र यिनीहरूलाई प्रोपर ड्रेनेज गराएर चाहिँ यिनीहरूलाई उपयुक्त ठाउँमा पुर्याउने चाहिँ गर्न सकिन्छ यसबाट रोकथाम गर्नलाई।
यसो भनिसकेपछि जुन टायरको पानीहरू त्यहाँ जम्न दिनु भएन, फुलदानीमा यदि पानी छ लामो समयसम्म फेरिएको छैन त्यसलाई घोप्टाउनु पऱ्यो अथवा फेर्नु पऱ्यो, घर वरिपरिका पानीका खाल्डाहरू पुर्नु पऱ्यो।
हजुर, घप्टाउनु पर्यो, हजुर, पुर्नु पर्यो,
र कहिलेकाहीँ के हुनसक्छ भन्दा पुरेर सम्भव नहो भने तराईको हकमा त घर वरिपरि पानी, माझमा घर वरिपरि पानी देखेको पनि हुनसक्छ।
हजुर हजुर हजुर।
त्यस्तोको हकमा चाहिँ के गर्न सकिन्छ डाक्टर साहब?
त्यस्तोको हकमा पनि अब त्यसलाई ड्रेनेजहरू नगरपालिका, अहिले त स्थानीय सरकारहरू छ, त्यसरी त्यो जम्न नदिएर ड्रेन एकदम व्यवस्थित ड्रेनहरू प्रयोग गरेर चाहिँ त्यसलाई त्यसरी जम्न नदिएर त्यसलाई कतै गएर व्यवस्थित रूपमा निकास निकालेर पठाउन सकियो।
हो, एकदमै त्यसलाई निकास निकालेर पठाउन सकियो र त्यो पानीमा पनि त औषधि राखेर चाहिँ हो
पानीमा लार्भिसाइड्सहरू हुन्छ, यिनीहरू राखेर चाहिँ त्यसमा अन्डा बनिसकेका अन्डाहरूलाई पनि मार्ने प्रविधिको नष्ट गर्ने यो नेपाल सरकारले नै अथवा स्थानीय सरकारको मद्दतबाट चाहिँ यसलाई चाहिँ यो कार्यक्रमहरूलाई प्रोत्साहन गर्नुपर्छ यो महिनाहरूमा भनेर भन्नुहुन्छ।
नष्ट गर्ने हो। धन्यवाद, धन्यवाद डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गर्नुभयो।
हजुर,
दर्शकवृन्द, हामीलाई हेरेर र सुनेर साथ दिइरहनु भएको छ। यो वर्षा र गर्मीको समयमा देखिने अत्यन्तै डरलाग्दो यो डेंगु ज्वरो भन्दा सबैले सजिलोसँग उच्चारण गरेर भन्न सक्ने, तर यसको अवस्था यसले जब सङ्क्रमित भएर व्यक्ति चाहिँ अप्ठ्यारो अवस्थामा गयो भने अत्यन्तै घातक पनि छ। त्यस कारणले डाक्टर साहबले जसरी बताउनु भएको छ त्यो कुरालाई आज यो बिहानी बसाइमा हामीलाई सुनेर तपाईँहरूले आफ्नो व्यवहारमा लागू गर्नुभयो, आफ्नो घरासी वातावरण चाहिँ सफा र शुद्ध राख्नुभयो भने पक्कै पनि डेङ्गुबाट घरासी लेभलबाट बच्न सकिन्छ। अब डाक्टर साहब, हामी सँगसँगै डेंगु ज्वरोमा यो खानपान र जीवनशैलीलाई कसरी अपनाउन सल्लाह दिनुहुन्छ, भन्न खोजेको कस्ता किसिमका खानाहरू डेंगु ज्वरोमा खान सकिन्छ है, के के कुराहरू यो चाहिँ प्रयोग नगर्नुहोस् है भनेर ब्यान्डकै रूपमा चाहिँ हाम्रा दर्शकहरूलाई बताइदिन सल्लाह दिनुहुन्छ। अलिकति यो खानपान र जीवनशैलीको बारेमा कुरा गरौँ न त।
डेंगु हुँदा सर्वप्रथम त अब झोलिलो कुराहरू बढी प्रयोग गर्ने, जस्तै पानी सँगसँगै हामीले दालहरूको सेवन, दालको झोलहरू भयो, रसिलो खानेकुराहरू भयो, जस्तै रस भरिएका फलफुलहरू भयो, यिनीहरूबाट नि शरीरमा पुरा हुन नसकेको पानीको मात्रालाई पुरा गर्न सकिन्छ।
पूर्ति हुन्छ। हो हो।
यसमा चाहिँ कस्तो हुन्छ डेङ्गुमा भन्दा चाहिँ 80 देखि 90% सामान्य नै भए पनि त्योभन्दा माथि जब 10-20% जान्छ त्यो चाहिँ प्लेटलेट्सको कमी गराइदिन्छ। यसले हेर्नु, शरीरमा प्लेटलेट्सको कमी गराइदिइसकेपछि प्लेटलेट्सको काम चाहिँ रक्त कोशिकाहरूमा रगतलाई चाहिँ त्यही नै सञ्चार हुन दिने काम चाहिँ उसको हुन्छ।
हो।
यदि प्लेटलेट्सको नै कमी भयो भने त्यो जुन रगत छ आफ्नो कोशिकाहरूबाट बाहिर निस्केर एक्स्ट्रा भास्कुलर कम्पार्टमेन्ट भन्छ, त्यहाँ गएर जम्मा हुने गर्छ। त्यसले गर्दा अब कोशिकामै रगतको मात्रा कम भइसकेपछि ब्लड प्रेसर लो हुने भयो। त्यसले गर्दा ब्लड प्रेसर लो भइसकेपछि शरीरमा सक भन्ने एउटा
सङ्घात भनेर सक भनेर भनिन्छ, मान्छे चाहिँ केही थाहा नपाउने अचेत अवस्थामा जाने खालको।
हजुर हजुर अचेत अवस्थामा जान्छ।
हो हो
त्यो भयो भने डेंगु सामान्य नै देखिए पनि त्यसले चाहिँ तपाईँलाई आइसियुसम्म पुर्याउन सक्छ।
ओहो, ए
र त्यसलाई बेलैमा प्रिभेन्ट गर्नलाई जति शरीरमा जति धेरै टेम्परेचर भयो त्यति छिटो पानीको लस हुने हो र त्यसलाई चाहिँ एकदम पूर्ति गर्न चाहिँ हामीले बार बार फ्रिक्वेन्टली पानी पिइरहनु पर्यो, झोलिलो कुराहरू खाइरहनु पर्यो, अनि त्यसरी चाहिँ शरीर अलिकति बचाउन सकिन्छ।
एकदम।
र खान नहुनेहरू कुराहरूमा चाहिँ जस्तै हामीले चाहिँ मादक पदार्थहरूको सेवन गर्नु भएन, किनकि एकैचोटि लिभरलाई क्षति पनि पुर्याउने भयो र सँगसँगै मादक पदार्थले चाहिँ एकदमै छिटो डिहाइड्रेट गर्न, शरीरबाट पानीको लस गर्न चाहिँ एकदम नकारात्मक भूमिका खेल्ने गर्छ।
हो, भएन एकदमै।
त्यही भएर चाहिँ यस्ता कुराहरूबाट पनि बच्नु पर्यो।
एकदम।
अनि यो दुईटा कुराहरू चाहिँ एकदम मुख्यतया रूपमा अपनाउनै पर्ने कुराहरूमा पर्छ।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि बढी चाहिँ शरीरलाई रिहाइड गर्ने कुरा नै तपाईँले बढी काउन्सिलिङ गर्नुभयो होइन?
एकदम एकदम।
पानी शरीरमा तापक्रम बढ्ने हुने भयो, तापक्रम बढ्दा शरीरमा पानीको लेभल कम हुने भयो, पानीको लेभल कम हुँदा डेङ्गुलाई बढ्न अझै चाहिँ के हुने भयो त टेवा मिल्ने।
हजुर हजुर, टेवा मिल्ने भयो,
त्यस कारणले शरीरलाई रिहाइड गर्ने कुरालाई बढी चाहिँ फोकस गर्नुभयो।
प्रोत्साहन गर्नु पर्यो।
धन्यवाद डाक्टर साहब। अब अहिले पछिल्लो पिरियडमा विभिन्न पालिकाहरूमा चाहिँ डेङ्गु निर्मूलीकरण अभियान भनेर ब्यानरहरू बनाएर कार्यक्रमहरू गरेका मिडियाहरूमा पोस्टहरू देखिन्छ है। अनि खोज र नष्ट गरौँ भन्ने अभियान नारा नै बनिरहेको हुन्छ।
हजुर
डेङ्गुको लार्भाहरू चाहिँ खोज्ने अनि त्यसलाई नष्ट गर्ने, खोज र नष्ट गरौँ भन्ने एउटा अभियानकै रूपमा नारा स्लोगनहरू बनेको पनि देखिएको छ।
एकदम।
तर यसरी पर्दामा अथवा ब्यानरमा देखाइएर नारा बनाएर मात्रै डेङ्गु निर्मूल हुने त होइन।
होइन,
यसलाई कार्यान्वयनमा साँच्चै ल्याउनलाई र डेङ्गुलाई बढ्न नदिन अथवा यसलाई निर्मूल पार्नलाई फेरि यो सिजन भनेको त गर्मी र बर्सातको सिजन त हरेक वर्ष चक्रिय प्रणालीले घुमेर आउने चिज हो।
एकदम एकदम
अहिलेको वर्ष डेङ्गु नियन्त्रण गरेर आइसल फेरि पानी नपर्ने र गर्मी नहुने त होइन।
हो।
त्यस कारणले यसलाई चाहिँ निरन्तरता दिन र डेङ्गुलाई निर्मूल पार्न अथवा नष्ट गर्नलाई कस कसको खाँचो देख्नुहुन्छ र के अभियान गर्दा यो हामी यो अभियानमा सक्सेस हुन सक्छौँ, अलिकति जान्नु लाग्छ।
अहिलेको जमानामा गएर सबैभन्दा सुरुमा चाहिँ हाम्रो जस्तै यही कार्यक्रम नै भयो, अब रेडियोबाट दिने कार्यक्रमहरू भयो, जसरी भए नि पब्लिकमा चाहिँ एकदम धेरै एक्सपोज हुने ठाउँहरूमा चाहिँ हामीले कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, हो हो,
जस्तै स्कुलहरू भयो, बच्चा बच्चीलाई डेङ्गुहरूबाट को बारेमा सामान्य उनीहरूले बुझ्ने भाषामा उनीहरूलाई नै जनचेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो।
हजुर हजुर, हो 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 हो,
अनि त्यसपछि नगरपालिकाले पनि यस्ता कार्यक्रमहरू लन्च गर्नु पर्यो है। अनि त्यसपछि चाहिँ प्याम्पलेटहरू बनाएर हुन्छ, सामान्य घर दैलो कार्यक्रम गरेर हुन्छ। अनि हामीले चाहिँ के पनि शनिबार एउटा सप्ताह मनाएर प्रत्येक जुन सिजनमा चाहिँ यो बढी उत्कर्षमा पुग्छ यो डेंगु रोग, अनि त्यो बेलामा चाहिँ शनिबार सप्ताह नै मनाएर आफ्नो घर वरिपरि सरसफाइका कार्यक्रमहरू आयोजना गरेर यसमा स्थानीय रूपमा युवाहरूदेखि लिएर स्थानीय अरू को को हुनुहुन्छ समाजलाई योगदान दिने व्यक्तिहरूले पनि यो कुरामा ध्यान पुर्याउनुपर्छ।
हो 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 हो।
र त्यो गरियो, हामी सबै हातेमालो गरेर लायौँ भने चाहिँ डेङ्गुलाई निर्मूल गर्न पनि आगामी भविष्यमा असहज छ चाहिँ मैले देख्दिनँ, सहजै छ, पक्कै पनि यो गर्न सकिने काम नै हो।
धन्यवाद डाक्टर साहब। भनिसकेपछि बढी महत्त्व चाहिँ अवेरनेसको कुरा, जनचेतनाको कुरालाई बढी फोकस है, विद्यालय लेभलबाटै र युवा क्लब, बाल क्लब होइन, आमा समूहहरूकै लेभलबाट चाहिँ यसको बारेमा वकालत गर्ने र स्थानीय सरकार छँदैछ, टोल विकासहरू छँदैछन्, विभिन्न क्लबहरू छन्, समाजसेवी व्यक्ति छन्, यी सबै लाएर यसको बारेमा चाहिँ वकालत गरियो र पानी जमेको ठाउँलाई ड्रेनेजको प्रयोग गरेर त्यो पानी कटाउने काम गरियो, जमेको ठाउँमा विषादी राखियो, पानीलाई डेङ्गुका फुलहरूलाई नष्ट गरियो र सरसफाइमा बढी चाहिँ ध्यान दिइयो।
एकदम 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 एकदम। बाल क्लब, आमा समूह, हजुर हजुर, गरियो भने
आफ्नो गाउँ चाहिँ जुन आफै बनाऊ भन्ने एउटा नारा थियो नि त, त्यसरी नै सरसफाइ अभियानलाई चाहिँ अँगालियो भने डेंगु नष्ट गर्नलाई कुनै त्यति ठुलो चाहिँ असहज हुने कुरा चाहिँ होइन।
हजुर होइन,
धन्यवाद डाक्टर साहब। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ डाक्टर साहब है।
हजुर
तपाईँ र म बिच यसरी छलफल गरिरहँदा केही कुराहरू चाहिँ जस्तै डेंगु ज्वरोले अन्य किसिमका रोगहरू, मानौँ कुनै किसिमको दीर्घ रोग छ व्यक्तिलाई है, र त्यसैमा डेंगु ज्वरो देखियो भने त्यो अवस्थामा कतिको जोखिमता हुन्छ, अलिकति यसबारे पनि जान्नु लाग्छ।
हजुर हजुर, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, प्रश्नको लागि तपाईँलाई पनि धन्यवाद छ है।
हजुर हजुर,
अनि समाजमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रै कम्युनिटीमा जस्तै यो प्यारालाइसिस भनेर भन्छ नि, प्यारालाइसिस भएको बेलामा इस्केमिक स्ट्रोक भन्ने भइरहेको हुन्छ मान्छेलाई, एकतिरको नसा फुटेर भन्दा पनि दिमागमै चेन्जेस आएको बिरामीहरूले चाहिँ इकोस्प्रिन रगत पातलो गर्ने दबाईहरू खाइरहेको हुनुहुन्छ।
हो हो हो, एकदम, हो हो, खाइरहेको हुन्छ, हो
अनि डेंगु रोगमा प्लेटलेट्सको कमीले गर्दा यसै त रगत पातलो भइरहेको हुन्छ, त्यसमाथि त्यो दबाईहरूले झन् यसलाई एक्जाजरेट बढाउने काम गर्दछ।
हो, गुड, हो हो
अनि त्यसपछि हामीले भयो हामी चाहिँ अब ल ज्वरो आयो भन्छौँ, सामान्यतया मेडिकलमा जान्छौँ, अनि त्यसपछि ब्रुफिनहरू किनेर खाने गर्छौँ।
हो हो, एकदम एकदम,
ब्रुफिन पनि यस्तो बेलामा एकदमै घातक हुने गर्छ। हेर्नु, यसले पनि जस्तै यो प्लेटलेट्स यसै त कम भइरहेछ, त्यसमा चाहिँ प्लेटलेट्स जुन बनाउने प्रक्रिया हुन्छ त्यसमा पनि ब्रुफिनहरूले हस्तक्षेप गरेर चाहिँ प्लेटलेट्सको मात्रा अझै कम गरिदिन्छ। त्यही भएर चाहिँ अलिकति बुझेको मान्छे समाजमा आफ्नो तहबाट को को हुनुहुन्छ अनि उहाँहरूसँग एकपल्ट सल्लाह गरेर परामर्श गरेर अनि अथवा चेक जाँच नै को सेवा उपलब्ध छ भने त्यो पनि गरेर बल्ल दबाईहरू चाहिँ खानुपर्छ। तर यसको लागि मेन मुख्य भनेकै सिटामोल जुन प्यारासिटामोल 500 mg भनेर पाइने गर्छ, त्यो खाँदा चाहिँ खासै असर चाहिँ हुन्न ज्वरो कम गर्न। यो चाहिँ एकदम उपलब्धिमूलक नै मानिन्छ र यसको मेन ट्रिटमेन्ट नै यही प्यारासिटामोल नै हो।
धन्यवाद डाक्टर साहब, यो एउटा महत्त्वपूर्ण सल्लाह दिनुभयो।
हजुर हजुर
अनि अर्को एउटा महत्त्वपूर्ण कुरा समाजमा देखेको, डेंगु पोजिटिभ रहेछ, जचाउन ढिला गर्नुभयो अथवा ल्याब जाँच भएन, यत्तिकै ज्वरो भनेर अब कोही डाक्टर साहब अथवा कोही प्यारामेडिक्स, कोही नर्सिङ स्टाफहरूले औषधि खुवाइदिनु भएछ, एन्टिबायोटिक खुवाइदिनु भएछ, अनि उहाँको घटना घट्यो भन्ने धेरै ठाउँ केही केही त्यस्ता छिटफुट कुराहरू सुनिन्छ, समाचारहरू सुनिन्छ है।
हजुर हजुर हजुर
अब यसरी फिक्स डायग्नोसिस नभइकन, रक्त परीक्षण नगरिकन औषधि खाँदा पर्ने असर एउटा भयो।
हजुर
अनि अर्को चाहिँ सुनिएको कुरा डेङ्गुमा एन्टिबायोटिक खाँदा बढी असर छ भन्ने सुनिएको छ।
हजुर
यसको बारेमा हाम्रो दर्शकहरूलाई यो जिज्ञासाको विषय हो, अलिकति यसलाई पनि प्रश्न पार्नु डाक्टर
एकदम एकदम एकदम। एन्टिबायोटिक भन्न बित्तिकै ब्याक्टेरियल इन्फेक्सनहरूको लागि प्रयोग गरिने दबाईहरूमा पर्छ।
साहब। हो हो हो
तर यो डेंगु भनेपछि त भाइरस, चार किसिमको भाइरस हुन्छ यसमा, डेंगु 1, 2, 3, 4 भनेर भन्छ।
ओके,
अनि यो चार किसिममा चाहिँ यो भाइरल इन्फेक्सन भइसकेपछि यो भाइरललाई त ब्याक्टेरियल दबाईहरूले त काट्न त पक्कै पनि सक्दैन, यो त कुनै पनि मेल खाने कुरै भएन।
मार्दैन, हो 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 हो
यो त्यही भएर यो एन्टिभाइरल थेरापी चाहिँ हुनसक्छ, तर अहिलेसम्म त्यति फाइदामूलक उपलब्धिमूलक चाहिँ देखिया छैन।
हो छैन,
तर एन्टिबायोटिक्स नै प्रयोग गर्नु भनेको त खासै यो त उचित कुरा चाहिँ हुँदै होइन, हुँदै होइन।
होइन, यो एउटा भरम छ, यसमा हामी सचेत हुनु जरुरी छ।
यो एकदमै भ्रम छ, एकदमै सचेत हुन जरुरी छ, प्रयोग गर्नु हुँदैन, हुँदैन, एकदम एकदम।
डेङ्गुमा एन्टिबायोटिक प्रयोग गर्नु हुँदैन, डाइरेक्ट यसरी भन्न हामी सकिन्छ। यो मैले तपाईँलाई किन कोट्याएँ भन्दा हरेक हजुरले पनि निश्चय सुन्नुभएको छ, हामीले पनि चाहिँ विभिन्न मिडियाबाट सुनेको डेंगु भएर रहेछ भित्रभित्र, एन्टिबायोटिक खायो उसको यस्तो घटना घट्यो अथवा ऊ बढी अवस्था नाजुक अवस्थामा गयो भनेर सुनिएका कुराहरूलाई त्यस कारणले यो सिजनमा आउने हरेक ज्वरोमा के कारणले ज्वरो आएको भन्ने नबुझिकन एन्टिबायोटिक प्रयोग नगर्नुहोस् भनेर भन्न मिल्छ नि त।
हजुर, एन्टिबायोटिक हो नि, हो नि, हो नि, हो नि, हो नि, हजुर, एकदमै नगर्नुहोस् नै भनेर सल्लाह दिन मिल्छ।
यो सिजनमा केलाई भन्दा यो अब वैशाख जेठ असार साउन भदौ असोजसम्मको यो सिजनमा आउने ज्वरो भनेको त बर्सात र गर्मीको समयमा हुने ज्वरो, अनि प्रायः जसो ज्वरो डेङ्गुसँग मिसिएको हुन सक्ने भयो।
हजुर, मिसेको हुन
त्यस कारणले डेंगु हो कि होइन भन्ने पहिचान नगरिकन एन्टिबायोटिक प्रयोग नगर्नुहोस्, नगर्दै राम्रो।
नगर्नु, नगर्दै राम्रो हुन्छ। हजुर,
धन्यवाद डाक्टर साहब। अब तपाईँ र म बिचको यो आधा घन्टाको बसाइबाट विषयवस्तुले समेट्न नसकिएको तर हाम्रा दर्शकहरूलाई भन्नै पर्ने आजको शीर्षकसँग समेटेर यो डेंगु ज्वरो र यसबाट बच्नलाई अपनाउनु पर्ने कुरा, यसबाट देखिने जोखिमता र सही तरिका अपनाउँदा देखिने सहजताका बारेमा केही कुराहरू छ भने सारांशिक रूपमा बताइदिनु हुन म अनुरोध गर्छु।
अब त्यही हो, विशेष गरी अब बिहान साँझको समयमा हिँड्दाखेरि, बाहिर हिँड्दाखेरि लामो लुगा लगाउने, अनि त्यसपछि पानीको मात्रा गर्मीमा अत्याधिक पानीको लस हुने गर्छ, त्यो बेलामा पानीको पूर्ति हुन शरीरमा आफै रिहाइड्रेट गर्ने, अनि त्यसपछि ओआरएसहरूको प्रयोग गर्ने, जस्तै जीवनजलहरू उपलब्ध हुन्छ, अब सरकारी अस्पतालहरूमा त फ्रीमै पनि पाइरहेको हुन्छ, नजिकैको स्वास्थ्य चौकीहरूमा गएर जीवनजलहरू लिएर यो पनि बार बार प्रयोग गर्ने, ताकि पसिनाबाट सोडियम पोटासियम लस भइरहेको हुन्छ, यसलाई चाहिँ कभर गर्न मद्दत पुर्याउँछ है।
ए जीवन हो एकदमै।
अनि त्यसपछि हामीले भन्न छुटेको अत्यन्तै महत्त्वपूर्ण कुराहरूमा चाहिँ जस्तै यो भ्रमहरू पनि छ समाजमा, भ्रमहरू पनि।
छ डाक्टर साहब, हो हो, मैले त्यसलाई समेट्नुहोस् भनिरहेको हुन्छु, त्यही त।
हजुर हजुर। अनि त्यही मेन चाहिँ तपाईँको जाने मेडिकलमा जाने, दबाई किन्ने, अनि परीक्षण नगरिकन खाने, अनि यसरी खानेहरूमा चाहिँ कस्तोसम्म पाइयो भन्दाखेरि चाहिँ हप्ता दिन महिना दिनसम्म पनि सिटामोल नै प्रयोग गरेर बस्ने, सिटामोलबाटै पनि ठिक हुन त हुन्छ तर यसलाई पनि सही रूपमा प्रयोग गर्न पर्यो होइन।
हजुर, एकदम एकदम हो,
अनि प्रयोग गरेर लामो समय सिटामोलको प्रयोगले पनि लिभरमा, कलेजोमा क्षति पनि पुर्याइरहेको हुन्छ।
फेरि अर्को असर पनि देखाउन सक्छ।
र यसरी मैले हेरेकै, आफैले हेरेको बिरामीमा महिना दिनसम्म पनि बार बार जिउ दुखाइमा, उच्च ज्वरोमा पनि उचित चिकित्सकहरूको सल्लाह नलिकन यस्ता दबाईहरू खाएको भेटिन्छ।
हो हो।
यसले गर्दा मान्छेलाई दीर्घकालीन क्षति अथवा ज्यानै जान सक्ने सम्भावनाहरू पनि हुन्छ।
ए त्यस कारणले पनि आफ्नो फिक्स डायग्नोसिस गरेर ल्याब परीक्षण गरेर अनि ल्याबबाट फाइन्ड आउट भएर डेंगु हो कि होइन भनेर पहिचान गरेर मात्रै औषधिको सेवन गर्न सल्लाह दिनुहुन्छ।
हजुर, गरेर मात्रै हजुर, एकदम एकदम एकदम।
र अब यो अत्यन्तै व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो।
हजुर,
तपाईँको यो व्यक्तिगत जीवनको अत्यन्तै सफलताको कामना गर्छौँ।
धन्यवाद।
सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिन चाहनुहुन्छ?
यस्तै सन्देशमूलक कार्यक्रम र आज म 188औँ एपिसोडमा छु यो कार्यक्रमको है।
हो हो
भनेपछि योभन्दा अगाडि पनि 188औँ एपिसोडमा पनि यस्तै हामी जस्ता एउटा अलिकति केही भए पनि थाहा भएका मान्छेहरू, केही यो विषयमा ज्ञान भएका मान्छेहरू बोलाएर बोल्ने मौका दिनुभएको छ।
हो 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 हो
यसको लागि कार्यक्रमका हाम्रा सञ्चालक हाम्रा दाईलाई पनि धेरै धेरै धन्यवाद छ है।
धन्यवाद डाक्टर साहब।
यो कार्यक्रमहरूलाई चाहिँ प्रोत्साहन गर्दै लानुपर्छ, अझै पनि अझै धेरै मान्छेहरूमा चाहिँ पुर्याउनुपर्छ भनेर भन्न चाहन्छु।
धन्यवाद डाक्टर साहब, अत्यन्तै आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो। तपाईँको जागिरी जीवन अब जब तपाईँ लुम्बिनी प्रादेशिक अस्पतालमा छु भन्नुहुन्छ र तपाईँ सैना महिनाको मुर्गियामा पनि आचार्य फर्मा तपाईँको आफ्नै फर्मा हो, तपाईँको बाबाले लामो समयदेखि सञ्चालन गर्नुभएको छ, त्यहाँ पनि आएर सैना महिनाको मुर्गियामा रहेको आचार्य फर्मामा पनि तपाईँलाई भेट्न सकिन्छ होइन।
हजुर हजुर हजुर, हो हो हो, एकदम एकदम।
र तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट जनतालाई सेवा दिनुहोस्, तपाईँको कर्तव्य पुरा गर्नुहोस् र भावी जीवनको सफलताको कामना गर्दै आजको कार्यक्रमबाट बिदा गर्छु।
हजुर,
हस्त नमस्ते।
हस् त, धन्यवाद।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको बारेमा समसामयिक विषयमा छलफल गरेर यो सिजनमा देखिने डेंगु रोगको बारेमा, डेंगु के हो, के कारणले डेंगु लाग्छ, सर्छ कि सर्दैन व्यक्तिबाट, सर्ने तरिका के हो र कस्ता किसिमका लक्षण तथा चिन्ह देखिन्छन्, घरायसी तहबाट कसरी निर्मूल गर्ने र त्यहाँभन्दा माथि अस्पताल र डाक्टर साहबहरूलाई कसरी भेट्ने, के खाने के नखाने, यी सम्पूर्ण कुराको बारेमा आधा घन्टाको बसाइमा पर्दाबाट भए पनि आजको अतिथिले बताइदिनु भयो। र यो बिहानी बसाइमा तपाईँ आफ्नो घरमा बसेर चिया पिइरहँदा यो बुद्ध आवाज टेलिभिजनलाई हेरेर हामीलाई साथ दिनुभएको छ। यो साथ आज मात्र होइन, अब पाँचौँ वर्षमा प्रवेश गर्ने बेला भएको छ। तपाईँको यो निरन्तर साथ र सहयोगको कारणले मात्रै कार्यक्रम स्वास्थ्य सरोकार चलेको छ। तपाईँको साथ र सहयोगको अपेक्षा राख्दै प्राविधिक मित्र सुभाष खनालको साथमा म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।